सुकुम्बासी बस्ती हटाउने क्रम आज पनि जारी। गैरीगाउँ र मनोहरा क्षेत्रका अतिक्रमित बस्ती खाली गराइँदै उपत्यका बाहिर पनि अभियानको तीव्रता। रसुवागढी भन्सार नाकाबाट आयात चुल्यो। चीनबाट 31 अर्ब रुपियाँभन्दा बढीको सामान आउँदा 65 करोडका सामग्री मात्रै निर्यात। मेड इन युरोप योजनामा चीनको तीव्र असन्तुष्टि, आफ्ना उद्यमहरूको हितमा क्षति पुग्ने भन्दै प्रतिकारात्मक कदम चाल्ने चेतावनी। र पहिलो कारोबार दिन नेप्सेमा सुधार, कारोबार रकम भने 10%ले खुम्चियो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। काठमाडौँ उपत्यकाको नदी किनार क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने क्रम आज पनि जारी रहेको छ। सरकारले सुकुम्बासी हटाउने क्रमलाई सोमबार पनि जारी राखेको हो। सोमबार गैरीगाउँ र मनोहरा नदी किनार क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा डोजर लगाएको छ। सरकारले शनिबारबाट काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाउन सुरु गरेको थियो। विस्थापित परिवारलाई दशरथ रङ्गशालामा बनाएको होल्डिङ सेन्टरमा राखिएको छ। त्यहाँ विवरण टिप्ने तथा स्क्रिनिङको कार्य पनि भइरहेको छ। स्क्रिनिङपछि वास्तविक सुकुम्बासीको पहिचान गरिनेछ। त्यसपछि उनीहरूलाई सहरी विकास मन्त्रालय तथा मातहतका निकायले व्यवस्था गरेका विभिन्न स्थानमा बनाएका अस्थायी भवनहरूमा स्थानान्तरण गरिनेछ। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना खाली गर्ने सरकारको अभियान उपत्यका बाहिर पनि तीव्रताका साथ अघि बढाएको छ। अहिले उपत्यका बाहिर रूपन्देही, नुवाकोट, पर्सा लगायतका जिल्लामा अतिक्रमित संरचना हटाउने कार्य जारी छ। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेम्बे चयन भएका छन्। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भीष्मराज आङदेम्बेलाई पार्टी संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। त्यसपछि आजै बसेको संसदीय दलको बैठकले उक्त निर्णय अनुमोदन गरेको छ। आङदेम्बेलाई नेता बनाउने सभापति गगन कुमार थापाको प्रस्तावमा सहमति जुटेको हो। संसदीय दलको नेतामा 3 जनाले दावी गरेपछि उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा दुवै महामन्त्री सम्मिलित सहमति गराउने समिति गठन गरिएको थियो। सो समितिको गृह कार्यपछि आज बसेको कार्य सम्पादन समितिले संसदीय दलको नेता सर्वसम्मत गराउन सफल भएको हो। विक्रम सम्वत 2064 पछि पहिलो पटक काङ्ग्रेस संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गर्न सम्भव भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल र नेपालका लागि चिनिया राजदूत चाङ माओ बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा नेपालको शिक्षा, विज्ञान तथा प्रविधि र खेलकुदको क्षेत्रमा चीनको सहयोग र सहकार्यबारे कुराकानी भएको हो। विशेष गरी विद्यालयको पूर्वाधार, पठन पाठनमा डिजिटल प्रणाली लगायतका संस्थागत विकास र समसामयिक विषयमा कुराकानी भएको बताएको छ। भेटमा शिक्षा मन्त्री पोखरेलले पठन पाठनमा डिजिटल प्रणालीको संस्थागत विकाससहित चिनिया सरकारसँग साझेदारी र सहकार्य चाहेको बताएका थिए। जवाफमा राजदूत माओमिङले नेपाल सरकारका तर्फबाट राखिएका विषयमा चीन सरकार साझेदारी र सहकार्यका लागि इच्छुक रहेको बताएका थिए। उत्तरी नाका रसुवागढीबाट चालु आर्थिक वर्षको 9 महिनामा 31 अर्ब 30 करोड रुपियाँ बराबरका वस्तु भित्रिएका छन्। नेपाल चीन व्यापारको महत्त्वपूर्ण नाकाका रूपमा रसुवागढी भन्सार नाका रहेको छ। एक रिपोर्ट।
रसुवागढी भन्सार नाका कार्यालयका अनुसार आयातित सामग्रीको मूल्याङ्कनबाट 9 महिनाको अवधिमा 6 अर्ब 42 करोड रुपियाँ राजस्व सङ्कलन भएको हो। कठिन भौगोलिक अवस्था र पटक पटक आउने प्राकृतिक अवरोधका बीच पनि नाकाबाट व्यापार सञ्चालन भइरहेको भन्सार कार्यालयले जनाएको छ। नाकाबाट आयात हुने सामग्रीमा रोल कपडा, तयारी पोसाक, विद्युतीय इभी गाडी, जलविद्युत तथा पूर्वाधार विकास आयोजनाका निर्माण सामग्री प्रमुख रहेका छन्। यस्तै स्याउ, लसुन, औद्योगिक कच्चा पदार्थ, उद्योग तथा मिलका मेसिनरी सामग्री र नेपाली सेनाले निर्माण गरिरहेको फास्ट ट्र्याक आयोजनाका उपकरण पनि आयात भएका छन्। नेपालबाट चीनतर्फ भने हस्तकलाका सामग्री, परम्परागत नेपाली कपडा, बाँसका मुढा, तिब्बत क्षेत्रमा चौरीलाई खुवाइने प्याकिङ गरिएको सुक्खा घाँस, चाउचाउ तथा बिस्कुट गरी करिब 65 करोड रुपियाँ बराबरका वस्तु निर्यात भएका छन्।
युरोपेली सङ्घ युले आफ्ना उद्योगहरूलाई सुदृढ बनाउने उद्देश्यले अघि सारेको मेड इन युरोप योजनाप्रति चीनले असन्तुष्टि जनाएको छ। चीनले युको यस योजनामा प्रतिकारात्मक कदम चाल्ने चेतावनी पनि दिएको छ। विशेष गरी रणनीतिक क्षेत्रमा विदेशी कम्पनीलाई सीमित गर्ने खालका प्रावधानले चिनिया कम्पनीको हितमा प्रत्यक्ष असर पर्ने भन्दै बेजिङले यसलाई प्रणालीगत भेदभावको संज्ञा दिएको छ। युले गत मार्चमा सार्वजनिक कोषमा पहुँच चाहने कम्पनीका लागि नयाँ नियम सार्वजनिक गरेको थियो, जसअनुसार कार, हरित प्रविधि र इस्पात जस्ता क्षेत्रमा काम गर्ने कम्पनीले निश्चित मात्रामा युभित्रै उत्पादन गरिएका सामग्री प्रयोग गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको थियो। यो प्रस्ताव लामो समयदेखि चलिरहेको छलफल र विवादपछि आएको हो, जसको लक्ष्य युरोपेली उद्योगको प्रतिस्पर्धात्मक क्षमता पुनर्स्थापित गर्नु, औद्योगिक गिरावट रोक्नु र रोजगारी जोगाउनु रहेको छ। चीनको वाणिज्य मन्त्रालयले युको प्रस्तावप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। यदि युले यो योजना लागू गरेमा चिनिया उद्यमहरूको हितमा क्षति पुग्ने भन्दै आवश्यक परे प्रतिरोधात्मक उपाय अपनाउने चीनले सङ्केत गरेको छ। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुनको भाउ तोलामा 3 लाख रुपियाँ नाघेको छ। आइतबार प्रति तोला 2,79,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार प्रति तोला 1,300 रुपियाँले बढेर 3,05,000 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भाउ पनि बढेको छ। आइतबार प्रति तोला 4,995 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 50 रुपियाँले बढेर 5,045 रुपियाँमा किनबेच भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,710 तथा चाँदीको मूल्य $76 कायम भएको छ। साताको पहिलो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। सोमबार नेप्से 7.73 अङ्कले बढेर 2796.43 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 351 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 157 कम्पनीका सेयर मूल्य बढेका छन् भने बाँकी कम्पनी 102 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,09,28,617 किता सेयर 4,74,88,09,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम शुक्रबारको तुलनामा 10%ले कमी हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त, होटल तथा पर्यटन, जीवन बिमा, उत्पादनशील तथा प्रशोधन, लघुवित्त तथा निर्जीवन बिमा समूहका परिसूचक सकारात्मक रहेका छन्। जलविद्युत, लगानी, म्युचुअल फन्ड, व्यापार तथा अन्य समूहका परिसूचक भने ओह्रालो लागेका छन्। Corporate development bank, Palpa cement industry तथा शिखर पावर डेभलपमेन्ट लिमिटेडका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। यी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा बढी गुमाउनेमा भने निफ्रा ग्रिन इनर्जी डिभेन्चरका लगानीकर्ता, माई खोला हाइड्रो पावर लिमिटेड तथा ग्लोबल आइएमए बैङ्कका डिभेन्चरमा लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। सुकुम्बासी बस्ती हटाउने क्रम आज पनि जारी। गैरीगाउँ र मनोहरा क्षेत्रका अतिक्रमित बस्ती खाली गराइँदै उपत्यका बाहिर पनि अभियानको तीव्रता। रसुवागढी भन्सार नाकाबाट आयात चुल्यो। चीनबाट 31 अर्ब रुपियाँभन्दा बढीको सामान आउँदा 65 करोडका सामग्री मात्रै निर्यात। मेड इन युरोप योजनामा चीनको तीव्र असन्तुष्टि, आफ्ना उद्यमहरूको हितमा क्षति पुग्ने भन्दै प्रतिकारात्मक कदम चाल्ने चेतावनी। र पहिलो कारोबार दिन नेप्सेमा सुधार, कारोबार रकम भने 10%ले खुम्चियो। एनपी बुलेटिन सकियो। बिदा चाहन्छु, नमस्कार।